सबै त त्यही पैसा ढुक्कै
हो त। अर्को कुरा सुनेर कमाइले आइदियो नि, अर्को कुरा सुनेर बिहे गर्छु भनेर।
अनि म अहिले आएर बुढो थिएँ,
कति एकछिन पक्नु कति वर्षको बहिनी चाहिँ
नानी
हजुर,
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
म 42 सालको हो।
दर्शकबिन, आफ्नै साथीको श्रीमतीलाई बिहे गर्छु भनेर अस्ट्रेलियाबाट आए एक व्यक्ति, जसले आफ्नो साथी बितिसके पछाडि आफ्नो साथीको श्रीमतीलाई महिनौ महिनासम्म खर्च बेहोरे। करिब करिब 5-6 वर्ष खर्च बेहोरिसके पछाडि, 5-6 वर्षमा लाखौं पठाइसके पछाडि उक्त साथीको श्रीमतीले म तँलाई बिहे गर्दिन भनेर चाहिँ सम्पर्कविहीन भइसके पछाडि यतिखेर रुँदै रुँदै अस्ट्रेलियाबाट ती व्यक्ति हामी माझ आइपुगेका छन्। दर्शकबिन, साथीको श्रीमतीलाई सहयोग गर्ने बहानामा म बिहे गर्छु भन्ने उनको महिलाको आरोप छ भने ती व्यक्तिको आरोप के छ भने मैले त्यत्रो सहयोग किन गर्ने, एउटा साथीको श्रीमतीलाई कहिलेकाहीँ हुन्छ, महिनै पछि जहिले तहिले पैसा पठाउनुको कारण के हो उसले पनि बुझ्नुपर्छ भन्दै हामी माझ बताएका छन्। यी सबै कुरा तपाईँहरू माझ राख्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, दुवैजनाको कुरा सुन्नुहोला र दुईजना मध्ये को सही छ को गलत छ तपाईँ आफै छुट्याएर कमेन्टमा लेखिदिनुहोला। तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया अनिवार्य हामीलाई आवश्यकता रहेको छ।
हजुर।
42 सालको त भर्खरको तपाईँ त कति 39 वर्ष मात्रै पुग्नुभयो।
पैसा भर्खर के भन्नु तपाईँले होइन? यहाँ सुन्नु, यहाँ सुन्नु, म नि बिहे गर्थेँ भने नि, यहाँ सुन्नु, मेरो बुढा मर्दाखेरि नि म 22 वर्षको थिएँ।
हुन्छ। भोलि भने भोलि पर्सि के त पछि त्यो भोलि पर्सि नि त्यो मेसेन्जर खोल्दाखेरि बोलेको त्यो प्रमाणहरू जुटो भने के भन्ने त्यतिखेर?
यहाँ सुन्नु, मेरो बुढा मर्दाखेरि म उहिले जान्थेँ होइन, उहिले जान्थेँ मैले, किनभने बाप
हाम्रो त घरमै छ,
यत्रो बिता छ बिल, यत्रो बिता
म जान्थेँ भने नि म
तँलाई पैसा पठाइदिएको यहाँ धेरै छ बिल।
खोइ बिल खोइ
तैँले डिलिट गरिस् कि राख्दैन थिइस्, तर मैले राखेको छु यहाँ।
राख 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 होइन, म तिर्न सक्दिनँ, म तिर्न सक्दिनँ होइन, मलाई दिएको सहयोग गरेर भन, म
अब
मान्छ भनेर
तिर्न सक्दिनँ, म अरूलाई नि म सुन्नु
अनि
यस्तो मात्रै होइन कि मसँग नि
पहिला पहिला यो अहिले भन्ने कुरो पहिला भनेको थियो भने कस्तो हुन्थ्यो? पहिला त बुढो थिइस्, पाँचजना नानीको बाबु थियो भन्दै थियो भने कस्तो हुन्थ्यो?
यस्तो पैसा पनि खाएको छुइनँ दाइ होइन। मलाई नि अस्ट्रेलिया अमेरिकाबाट बुढी नभएका कतिजनाले मलाई ल्याउँछ होला नि, म नआएको किनभने मैले छोरा पालेर बसेको मान्छे हो होइन। म कति अरूसँग जान्थेँ होला नि होइन। मेरो श्रीमान जब 22 वर्षको थियो, अहिलेसम्म मैले छोरा पालेर बसेको। यो मान्छेले मलाई यस्तो सोचेको थिएन, म त्यो पैसा खाने नि त, यो कान पनि सुन्दैन कि, तर यसले मलाई यस्तो गरेको छ नि, म दिन्न नि त ल। यसले मलाई
होइन मैले चाहिँ तपाईँहरूको यता सुन्नु, मैले
अब चाहियो
चाहियो
नचला नगर न, किन
दुवैजनाको मैले
कान सुन्दैन, तर त्यो बुढीलाई ठकायो, बुढीलाई के के भन्न लाग्यो, त्यो बुढी दिमाग छैन,
तयार भइसकेको छ त नि सबै।
चाहियो।
त्यो पनि कान सुन्दैन।
सुन्नु, दुईजनाको मैले कुरा सुने, दुईजनाको रेकर्ड राखेको छु। मैले सुन्दा बुझ्दाखेरि अब बहिनीले नि पैसा लिनु भन्नु लिएको त्यो चाहिँ त्यत्रो वर्ष त्यो पनि तपाईँको गल्ती हो। अब दाइले नै पठाएछ, अब उसले चाहिँ रिलेसनसिपको कुरा गर्छ होइन, अब तपाईँ बिचमा के गडबड भयो, पैसाले अपुग भएर नि हुन्छ, घरिको पैसाले वाक्कै भएर नि हुन्छ होइन।
होइन, लाज हुँदैन दाइ, उसले लाज हुँदैन रिलेसनमा बस्छ।
कुरो यो कुरो
पैसाले फेरि जिन्दगीमा मान्छेले पुग्दैन है, पुग्ने भए नेताहरूलाई पुग्नु पर्ने, त्यो त त्यत्रो त अरबपति नेताले पुग्ने पुग्दैन। तर दाइले अस्ट्रेलिया दाइले पनि पैसा त्यति धेरै पठाउनुभन्दा अगाडि सोच्नु पर्थ्यो।
गर्ने
अब बहिनीले खुरुक्कै त्यो पैसा घुर्ता दिनु,
होइन।
मैले कहाँ ल्याएको थिएँ मैले कहाँ ल्याएको दिनु होला भन्नु त?
यत्रो मसँग बिहे गर्छु भनेर मात्रै रिलेसन पठाएको
अनि अर्काको पैसा नि खाएर राम्रो हुन्छ त बहिनी, अर्काको पैसा खाएर
अनि किन त्यस्तो गर्दा हुन्छ? म एउटा बुढो नभएको मान्छेलाई किन पठाउनु पैसा पठाएको
म छाड्थेँ।
तपाईँलाई धम्कै धम्कै पैसा त पठाएको होइन होला नि त।
किन पठाउनु ल?
अब तपाईँको केही कुरामा स्वार्थमा पैसा पठाएको होला, त्यत्रो वर्ष, त्यो नि एक वर्ष होइन, फेरि एक दिन होइन, होइन,
मैले स्वार्थ
यहाँ सुन्नु नि, मैले
केही स्वार्थमा त पैसा पठाएको होला नि त।
मैले त्यस्तो गरेको थिइनँ होइन। मैले उसले मलाई सहयोग गरेर दिएको पैसा हो, मैले खाएको थिइनँ भनेको थिइनँ होइन।
यस्तो यस्तो तिमी अब बिहे गरेर आइज
भगवान कसम बहिनी, भगवान कसम
भगवान कसम ल, म रिलेसनमा बसेर खाएको होइन, उसले मलाई सहयोग पठाएर खाएको हो कि।
होइन,
तर उयो यो दिदीको नि दिमाग छैन,
कुरा
त्यो कुरा गर्दैछ त्यहाँ सबै झुटो कुरा हो।
त्यो दाइको काम सुन्दैन होइन। मैले त्यस्तो सहयोग त नि, यहाँ सुन्नु, त्यस्तो सहयोग त नि मलाई मेरो आफ्नो मान्छेले दुःख पाएको कतिले हाल्छन् कि, कतिले हाल्छन् कि
मेसेन्जर खोल्न लाउनु, खुला खोल्न लाउनु, अनि त्यो कहिलेदेखि बोलेको हो भन्ने, रिलेसन कहिलेदेखि हो भनेको हो भन्ने कुरो तपाईँले पत्ता लगाइहाल्नुहुन्छ। त्यो फोनमा के के बोलेको थियो उसले थाहा
मलाई लाज हुँदैन। बुढो भएको मान्छेले रिलेसनसिप अलिक शर्म लाग्दैन? त्यत्रो छोराछोरी बुढी भएको रिलेसन बस्छु भन्दा पछि त्यो मेरो 15-16 जना छन् भन्थ्यो भनेको थियो तपाईँले छन्, त्यसो भए लाज हुँदैन? छोराछोरी बुढी भएको मान्छेको रिलेसनमा लाज हुँदैन अलिकति?
हुँदैन, फोनमा हुन्छ।
भनेको त रहेछ त नि हो, अनि भनेको त रहेछ त नि, त्यति भनेको त रहेछ त नि।
मलाई उसले चाहिँ मेरो 25 जना 30 जनासम्म त्यस्तो बसेको छु म भनेको, उसले त्यो भनेको मलाई, मैले भनेको होइन त्यसरी। म त्यसरी बस्दिनँ पनि, एउटा छोराको मेरो बसेको मान्छे, म त्यस्तो लप सप पैसा लिएर बसेको पनि छैन। मैले छोरो
ल अब के गर्नु त अस्ट्रेलिया दाइ, अब उसले त एक तिर्दिनँ, दुई तिर्दिनँ, चार तिर्दिनँ भन्छ, अब के गर्ने? म रिलेसनमै बसेको छुइनँ
म त
होइन
भन्छ।
तिर्दिनँ,
सर, म चाहिँ मलाई
खाएँ खाएँ बरु जेसुकै होस् मैले खाएर सकेँ भन्छ, त के गर्ने तपाईँले अब?
सर भोलि पर्सि तपाईँहरू हुनुहुन्छ, म कुरो ढाँट्दिनँ,
यता त्यहाँ पनि उसको
अब यसो गर्नु त, तपाईँ नेपाल आउनु होइन, अब त ब्याङ्कको स्टेटमेन्ट लिएर आउनु, नेपाल आउनु, अब कानुन अनुसारको गरौँ नि।
म कुरो ढाँट्दिनँ।
अब बहिनी तिर्नु त त्यतिकै परिहाल्छ, अब अर्काले दिइसकेपछि होइन।
मैले खाने बेलुका खाने छैन। उसले मलाई किन पठाउनु पठाउनु
अहिलेसम्मको म छक्कै पर्दो हो, अहिलेसम्मको म अहिले जन्मेदेखि छक्कै पर्दो, खाएपछि तिर्दिनँ भने चाहिँ तपाईँ मात्रै एकजना मैले देखेँ हो।
अनि तिर्ने ठाउँमा हुनु
होइन सर,
बरु बिस्तारै तिर्छु भन्ने सुनेको छु, पछि तिर्छु भन्ने सुनेको छु, तर तिर्दै तिर्दिनँ भनेपछि त सकिएन।
बाहिर हुनु पर्यो, म तिर्ने ठाउँमा हुनु पर्यो। म त तिर्दिनँ, म त सिधै तिर्दिनँ।
अब
उसले किन पठाउनु मलाई? म तिर्दिनँ। उसले किन पठाएको?
यो हामीले बोलेको भोइस रेकर्ड भिडियो फोटो
पहिलोचोटि म सुन्दैछु यस्तो शब्दहरू। कसैले भन्छ पछि बिस्तारै तिर्छु भन्ने छन्, कसैले अब सकेसम्म तिर्छु भन्ने छ, तर तिर्दै तिर्दैन भन्ने चाहिँ पहिलोचोटि सुने हो मैले पनि। अब
होइन सर, तिर्दै तिर्दिनँ भन्ने मान्छेको स्थिति कस्तो हुन्छ भन्ने कुरो सबैले जानेका, सबैले जाने।
उसको पैसा मैले तिर्छु भनेर खाएको होला, मैले तिर्छु भनेर खाएको होइन। म त तिर्दिनँ, म त तिर्दिनँ, म त तिर्दिनँ,
तिर्दै तिर्दिनँ खाएपछि हग्नुपर्छ भन्ने कुरो थाहा हुन्छ, किनभने हग्नुपर्छ, हग्दाखेरि चाहिँ गु कस्तो आउँछ भन्ने कुरो त्यतिखेर मात्रै थाहा हुन्छ नि।
म
फेरि
अनि अस्ति के
बुढी भएको घरमा लाज हुँदैन, बुढी छोरा घरमा यस्तो बोल्न लाज हुँदैन। त्यो बुढी चाहिँ के भएको, लाज हुँदैन?
हग्दाखेरि भात खाएर खाएको कुरो कस्तो आउँछ, अनि त्यो अर्काको पैसा खाएर हगेको, त्यो खाएको पैसा हगेको गु कस्तो आउँछ त्यतिखेर मात्रै पत्ता लाग्छ।
हो त काम सुन्नु छैन के पैसा तँलाई छोरो पढ अरे अलिअलि पैसा माग्ने, म किन तिर्दिनँ?
मेरो सुनको सिक्री त्यो पिंजडा त्यो बुइने कान्छी आउँछ त कान्छीले जिम्मा लगाएर पठाउनु, त्यो पिंजडा सिक्री मेरो साथीमाको छोरी आउँछ त्यहाँ पठाइदिनु, त्यो जिम्मा लगाइ।
टाढा जान्छु, टाढामै जानुपर्छ जान्छु। हो त कान्छी। हो मलाई तिर्न के के भनेको छ नि यहाँ?
त्यो पिन्जरा सिक्री चाहिँ फर्काइदिनु नि त नि, अर्काको पिन्जरा सिक्री चाहिँ किन लाउनु पर्ने हो बहिनी? अनि
छैन,
सिक्री चाहियो, चाहियो
त्यो त सहयोग होइन नि त, पिन्जरा सिक्री सहयोग हुन्छ त।
आमा, उसको कुरा म सुन्नु काम सुन्दैन।
सर।
कसले दिएको पिँजडा सिके?
मैले यहाँ सुन्नु सर, यहाँ सुन्नु सर,
कसले दिएको छ मलाई?
अनि भनिरहेछ त नि, उसले के झुटो, त्यत्रो झुटो त बोल्दैन होला नि त।
यहाँ
पिन्जरा सिक्री चाहिँ
तिनवटा सिक्री गर्नु त्यसले मलाई बिल देखाएको छ, फोनमा देखाएको छ।
यस्तो सर, यस्तो सर के किनभने अस्ट्रेलियाको मान्छेसँग बिहे गर्नु छ, अस्ट्रेलियाको मान्छेसँग बिहे गर्नु छ, मैले एउटा सुनको सिक्री पनि नलाउनु, एउटा पिन्जडा पनि नलाउनु भनेको छ,
तिनीहरूले त मुखले बोलेर हुन्छ साला। म चाहिँ आरोप लाउँछ त। किन दिन्छु मलाई पैसा? किन पैसा दिएको मलाई? त्यस्तो आरोप लाउँछु मलाई के नभएको नभएको।
राम राम राम, अस्ट्रेलियाको केटासँग बिहे गर्नु छ, एउटा सुनको सिक्री नलाउनु भनेर अनि पिन्जरा सिक्री त लाउनु पऱ्यो त नि।
नलाउनु
आमा
सबै खोल्न लाउनु सर,
सबै खोलो
सबै
ठुलो घानेको त सबै खोल्न लाउनु,
हाँस्यो त अहिले यता हाँस्यो त अस्ट्रेलिया त हाँस्यो त यता त।
आमा
अस्ट्रेलिया केटासँग बिहे गर्नु छ, एउटा पिन्जरा सिक्री पनि नलाउनु भने तपाईँ त लाउनु भयो त पैसा पठाएर त नि। त्यो चाहिँ
त्यसो भनेको म त्यसो भन्नु
सबै आइमेलाई बाख्रालाई गोठाएर आइमे बाख्रालाई गोठ कहिले सक्दैन अरे, होतै भएको होइन, भएको होइन।
त्यतिमा चाहिँ धेरै तिनो नभए पनि अब यो दर्शकले दर्शाउने कुरा हो, यो चाहिँ यो विश्लेषण गर्ने कुरा हो।
होइन सर, होइन,
यो काले चाहिँ बहिनी तपाईँको नि केही न केही काइफा चाहिँ छ।
मेरो केही छैन। मेरो यहाँ कहाँ कसम
पिन्जरा किन माग्नु पर्यो, सिक्री किन माग्नु पर्यो, तुरन्तै त्यो फिर्ता दिनु। त्यो
कहाँ मैले
उसले झुटो बोल्छ त।
यसलाई ढाँटेको हो क्या? यसलाई आरोप लगाएको मात्रै हो मलाई। मैले मगाएको छैन के
हेर्नु, कुनै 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 मान्छे पीडित नभई प्रहरीकोमा मिडियाकोमा आउँदैन के बहिनी, एउटा पीडित भएर नै आउँछन्। कुरा बुझ्नुभयो नि?
होइन होइन, पुरी होइन कि
ढाँटे
तपाईँ पीडित भएको भए पहिले नै हामीलाई फोन गर्नुहुन्थ्यो कि त प्रहरीकोमा जानुहुन्थ्यो, यो मान्छेले पैसा पठाएको छ होइन, यत्रो वर्ष भयो भन्नुहुन्थ्यो। ए होइन भने पीडित नभई कसै पनि आउँदैन के हाम्रो मिडियामा र प्रहरीकोमा आउँदैनन् के।
यहाँ सुन्नु न, उसको साथीहरू पनि तपाईँले एकचोटि बुझ्नु न, ऊ कस्तो खालको मान्छे होला है। उसको साथीहरूलाई पनि बुझ्नु न, म तपाईँलाई नभन्छु ल।
अब यता सुन्नु न, पैसा पठाउँदा तपाईँले राम्रो भयो, अब चाहिँ अहिले विवाद आउँदा चाहिँ नराम्रो तपाईँहरूको भयो। अब म त अनि यसमा अचम्म लाग्दैन, म आफै सबै अचम्म हुँदैन।
सुन्नु न, मेरो छोरा बोल्न, मेरो छोरा के भन्नु ल बोल।
किन
छोराले चाहिँ किन, छोराले जान्नु नै पर्यो नि, छोरालाई पठाएको होइन पैसा, छोराले जान्नु नै पर्यो, बुझ्नु नै पर्यो।
छोरालाई पठाएको होइन हौ सर, छोरालाई पठाएको होइन के, छोरालाई त किनभने त्यो बाउ छोरालाई उसलाई
हेलो हेलो सुन्नु, यहाँ सुन्नु न, मलाई अनि अङ्कल म के भन्नु भने तिमीलाई पढाइदिन्छु, अब सानोदेखि पढाइदिन्छु, बाउ पनि छैन, आमा पनि दुःख पारेर बसेको नि तिम्रो भनेर भन्नुभयो।
भन्नुहोस् त, भन्नुहोस्।
म अहिलेको मलाई थाहा छैन, बाउ पनि छैन, आमा मतलब यता हजुरआमाले पनि नराम्रो गर्छन् तिमीहरूलाई, तपाईँलाई नराम्रो गर्छन्, अनि म तिमीलाई हेरिदिन्छु, तिमीलाई पढाइदिन्छु, अनि पछि म यतै तान्छु, अनि यतै काम गर्नु भनेर मलाई भन्नुभयो होइन
सबै त्यो डिटेलहरू हेर्नु न, अब थाहा भइहाल्छ नि।
सबै त्यसको फेसबुकको सबै
अङ्कल। अनि हालिदिन्छु म त एकैचोटि हालिदिनु भएको होइन, म त कति कति थाहा भयो नि मलाई, त्यो पहिले सानैदेखि नै हालिदिनु भएको, 10,000 20,000 अलिअलि सहयोग गरिदिनुहुन्थ्यो, किताब कपी किन्न के किन्न भनेर
त्यो होइन, थाहा भइहाल्छ।
त्यही त नि, अब सानोदेखि तपाईँलाई हालिदियो पैसा, अहिले 12 पनि पास गरिसक्नुभयो होला कि कति पढ्नुहुन्छ?
होइन। अनि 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 यस्तो मम्मीलाई यस्तो नराम्रो सोच गरेको थियो भने त मलाई त पैसा चाहिँदैन थियो नि त, अनि किन हालिदिनु त? अनि अहिले आएर नराम्रो आरोप लगाएर त्यसरी माग्नुहुन्छ, तपाईँ पनि बुझ्न सक्नुहुन्छ, कमन सेन्स लाग्नु न मान्छे भएपछि।
त्यो त हो कि, तर पनि यता सुन्नु न, यत्रो वर्ष पैसा पठाइसकेपछि त किन किन पठाएको यो पैसा भनेर पनि बुझ्नुपर्ने हुन्थ्यो।
आफ्नो सोच्नु त ल, सोच लाग्नु न तपाईँको।
अब तपाईँ सानोदेखि पठाएको, अहिले कत्रो 12 11 12 पढिसक्नुभयो, त्यो पैसा नभएको भए तपाईँ 11 12 पनि नपढ्ने थियो होला होइन?
होइन अब मैले नि
त्यो कुराहरू त्यो
अनि थोरै अङ्कलले हालिदिनु भएको हो त, 11 अनि यता आफन्त मान्छेले हालिदिनु भएको, हजुरबाहरूले हालिदिनु भएको हामीलाई अमेरिकाबाट, थोरै अङ्कलले मात्रै हालिदिनु भएको। अङ्कलले त हामीलाई 10-20 हजार अलिअलि अलिअलि त्यो पैसा अलिअलि खाजा खर्च खाने त्यस्तो खाने मात्रै हालिदिन्थ्यो, कपी किताब किन्ने मात्रै हालिदिन्थ्यो।
अन्त त्यत्रो अनि अमेरिकामा रहेछ त, अनि उसको पैसा चाहिँ किन थापेको बरु नपठाउनु यसरी किन?
अनि अङ्कलले अनि हामीलाई सहयोग गरिदिन्छु नानी पढाइदिन्छु तिमीलाई भन्दैछ र थाप्नु त अब हाम्रो मान्छे हामी खाने ठाउँ त छैन।
अङ्कल मलाई साह्रो पऱ्यो पैसा हालिदिनु न, मलाई एडमिसन गरेर मलाई कसैले हाल्दैन भनेको हो कि होइन है?
अनि
अस्ति
अङ्कल छानेर छैन, तपाईँको त अब स्वार्थै त म के जान्नु लु भन्नु त अङ्कल आफै भन्नु त ल।
भन्नु
म त तपाईँको कुरा सुन्दै म त आफै दङ्गा परेँ कि, अब म त अब यो कुरा सुन्दाखेरि म आफै पागल हुने खेर भएँ, म छक्कै परेँ।
अनि सुन्नु न, आन्टीले पनि मलाई हालिदिन्छु नानी, हामी हालिदिन्छु, शनिबार हालिदिन्छु ल हामी
तेरो बाबा आएर
अरे चिराएर बाख्रा पाख्रा भन्छ पठाइदियो यहाँबाट।
तपाईँ सल्लाह गरेर हालिदिनुहुन्छ दुईजना अङ्कल आन्टीले। अनि अहिले आएर चाहिँ मम्मीलाई अनि यसो यसो भनिदिन्छु त।
तेरो आमालाई त कानमा क्यान्सरको फोको निस्किरहेको थियो, तैँले कसले हस्पिटल काठमाडौँको हस्पिटलमा लगेर दबाई औषधि गरिदियो
दबाई औषधि हामीले
अनि उनीहरूले हालिदिनु भयो, सहयोग गरेर हालिदिनु भयो त, अनि हामीलाई पायो नि त, हामी सक्यो त नि, उनीहरूलाई किन चाहियो?
बारम्बार? तँलाई नभनेको होला आमाले, तँलाई थाहा छैन होला, तँलाई नभनेको
हालेकै छ भन्दैछ अस्ट्रेलिया दाइ, अस्ट्रेलिया पैसा चाहिँ हालेकै भन्दैछ। अस्ति क्यान्सर हुँदा पनि अब काठमाडौँ जाँदा पनि पैसा हालेको रहेछ, हालेकै छ भन्छ कि, हालेको छ, तर अब फर्काउँदिनँ भन्छन् क्या अब।
होला। मैले बारम्बार पैसा हालिदिएको हौ सर यसलाई, त त्यति मात्रै कहाँ हो र, पछि पैसा हाल्छु मैले।
अनि हालिदिनु त भएको भएको हालिदिनु त भएको होइन कि अङ्कल, नहालिदिनु त भएको होइन,
हामीले पैसा हालेको सर, त्यसको मानि
एकछिन
तर अब हामीले त्यसरी नराम्रो स्वार्थले त खाएको होइन नि त। अब उनीहरूले त आफ्नै भनेर पो हालेको त हामीलाई त, त्यस्तो मैले त त्यस्तो सोचेँ नि त, आफ्नै भनेर हालेको भनेर हामीले त। अब उनीहरूले त के स्वार्थ राखेको रहेछ उनीहरूको घरको हिसाबको कुरा थाहा भएन।
तेरो आमालाई सोध्न है, तेरो आमालाई सोध्न, तेरो आमाले भनेको छैन होला, तँलाई थाहा छैन, त बालक नानी होस् कि तँलाई थाहा छैन।
अब आन्टीले नि अहिले आएर त्यसो भन्नुहुन्छ, आन्टीले नि मलाई त्यतिखेर छोरा यसो भन्दै हालिदिनुहुन्थ्यो, भाइ भन्दै हालिदिनुहुन्थ्यो। अनि अहिले आएर अनि यस्तो मम्मीलाई यस्तो नराम्रो भएको
आमालाई सोध के भएको हो भनेर, के के भएको अङ्कलसँग तिम्रो त्यो रिलेसन के के भएको भनेर सोध्नु नि त्यहाँ।
मैले आमा
के भएको छ, के भएको छैन, के भएको?
आमाले भन्छ होला।
बोल्दै थियो म, मलाई के के भन्यो नि त उसले, मासु मासु फोटो जोडेपछि
म तपाईँ मेसेन्जरमा जोइन गर्नु न त, मेसेन्जरमा जोइन गर्नु होइन अङ्कल, म तपाईँलाई यता मम्मीकोबाट
नभए तँलाई एउटा गाउँ साथीभाइको हैसियतले पो मैले त पहिलाको त सहयोग गरेको त, म तँलाई बिनै पछि 7-8 वर्ष तँलाई स्कुलकै पढाउनु मैले पैसा हाल्थेँ होला त, केही नभइकन केही नभनिकन।
न नबोल्नु, तपाईँ चाहिँ किन बोल्नु
हो,
हामी
मैले के
7-8 वर्ष त्यतिकै त हाल्दैन पैसा त, त्यतिकै अन्धाधुन्दा त पैसा हाल्दैन कसैले पनि, केही न केही त यहाँ छ। अब त्यो अब यता
होइन, सुन्नु न त, लु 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 केही रहेछ भने लु देखाउनु न त, केही रहेछ भने ल देखाउनु, अनि फिर्ता गरौँ न गर्नु पऱ्यो भने।
पुरै छ नि हौ, केही न केही होइन, पुरै छ,
यसको त सबै छ यसको त
सबै छ।
होइन, लु केही रहेछ भने देखाउनु न ल,
त्यहाँनिर त फेसबुक
अब 7-8 वर्ष यता अनि अब दुईजनाको के थियो के बोले, अब अहिले एक्कासी अब फायर भए, अब मिलेनन् होइन, फायर भए, यो पनि अचम्म कुरा हो नि त एउटा।
अनि फिर्ता गरौँ ल। 7-8 वर्ष होइन होइन, त्यो बोलेको चाहिँ देखाउनु न त, मलाई देखाउनु लु। मम्मी गलत रहेछ भने म मम्मीलाई पनि गलत मान्छु होइन, अङ्कल गलत छ भने अङ्कललाई पनि मान्छु, तर प्रमाण चाहिँ देखाउनु न पहिला त, त्यस्तो भनेको
त्यहाँनिर त्यत्रो 7 वर्ष त्यहाँनिर बोलेको होला नि त, अनि रेकर्डहरू होला, कहीँ रेकर्ड होला।
अङ्कल अङ्कललाई चाहिँ 7-8 वर्ष चाहिँ कसरी भयो? म 15 वर्ष थिएँ, म अहिले 18 वर्ष मात्रै छु। 7-8 वर्ष कसरी भयो? 15 वर्षदेखि हालिदिनु भएको मलाई चाहिँ होइन, पढाइदिन्छु भनेर हामीले।
दुःख सुख खाइदिएको थियो होइन।
मम्मीले 5 वर्ष भनेको
अघि मम्मीले 5 वर्ष भयो, अब तपाईँले भन्नुहुन्छ 3 वर्ष, अनि अचम्म भएन त्यो कुरो जान साह्रो। अहिले मम्मी अङ्कलले भन्छ 7 वर्ष भयो भन्छ, मम्मीले भन्छ 5 वर्ष भयो भन्छ, अब तिमीले भन्छौ 3 वर्ष भयो भन्छ।
यहाँ सुन्नु,
यो कुरै पो फरक फरक आयो त हो। अनि कुरै पछि फरक आयो त अब।
तपाईँ सुन्नु न, यो केही पनि होइन होइन, यो केही पनि भएको होइन होइन। यो दाइलाई पहिले मलाई पैसा हालिदिनु भयो, अहिले अनि उसले कसको कुरा सुनेर मलाई नराम्रो भनेर अनि मैले ब्लक हानेँ नि त, मलाई नराम्रो नराम्रो गरेपछि अनि मैले ब्लक हानेँ, उसले पैसा मागेको म त यो केही होइन, बुझ्नु त, मेरो घरमा आउनु त, यहाँ आउनु ल, अनि तपाईँले सबै कुरा
भाइ बुलेट बाइक चाहिँ कहाँबाट आयो भने? बुलेट बाइकको पैसा चाहिँ कहाँबाट आयो?
अनि बुलेट बाइक पनि किन्यो भनेर भन्दैछ त अस्ट्रेलिया अङ्कलले, कहाँदेखि आयो त्यो पैसा?
क्लियर हुन्छ। बुलेट बाइक होइन, मेरो भाइको पर, मेरो भाइको अस्ति नानीले ल्याएको थियो कि पर, मेरो माइतको भाइको बाइक हो कि यो। अनि नानीलाई अस्ति कलेज जान ढिलो भयो, अनि मामा त्यो उता पार गएको थियो, अनि एक दुई दिन चलाउँछु भनेर मेरो भाइको लिएर आएको मेरो छोराले। कहाँबाट रिफ्युजी क्याम्पमा बसेर कसले बुलेट बाइक किन्न सक्छ सरलाई भन्छ। अहिले बिहान के खाम भरे के खाम भने चामल किन्ने पैसा हुँदैन, कसले बुलेट बाइक किन्छ? हो दाइले यस्तै यस्तै अर्काको कुरा सुनेर अब कान सुन्नु हुन्न नि त त्यो दाइले, अनि अर्काको कुरा सुनेर के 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 भन्नुहुन्छ क्या, त्यस्तो चाहिँ भएको केही पनि होइन यो।
होइन, भनेको है, तेरो दिदीले भनेको, तेरै दिदी
कान त फेरि टक्र सुन्दा छ त, अघि सुनिसक्यो यता।
होइन, यो कुराहरू तपाईँले अहिले बकाइदा रेकर्डिङ भइरहेको छ, सही सत्य कुरा गर्नु होला।
हो दाइ, हो ल रेकर्डै गर्नु होइन।
भोलि सबै तपाईँहरूको सम्पत्ति निस्किन्छ है।
मैले जे भने त्यही सबै।
18 वर्षमा
यातायातमा बुलेट बाइक किनेको नकिनेको यातायातमा निस्किहाल्छ होइन। अनि अब तपाईँले कति लगेको पैसा सबै त्यहाँनिर ब्याङ्कबाट निस्किहाल्छ होइन। त्यही भएको कारणले गर्दाखेरि अब तपाईँले खाएको पैसा तिर्नै पर्ने हुन्छ, कानुनले पनि तिर्नै भन्छ है।
मैले तिर्नु कहाँबाट ल्याएर तिर्नु र, मैले तिर्नु
अनि अर्काको पैसा लिएपछि तिर्नुपर्छ त हौ बहिनी, अनि कहाँ अनि अब अनि अर्काको पैसा त्यति खानु त नि अप्ठ्यारो पो हुन्छ, अर्काको पैसा खाएर के गर्नु त अनि भन्नु त, पिरोल पर्छ, पिरोल छ त।
पठाउने
तपाईँले काम
अब आखिरी रिलेसन पनि होइन छ, प्रेम पनि होइन छ भन्ने खालको कुरा गर्नुहुन्छ, उता चाहिँ प्रेम हो रिलेसन भन्छ।
के भन्नु हौ तपाईँलाई?
अब के हो के तपाईँको कुरा दुईजनाको कुन चाहिँ विश्वास मान्ने अब?
रिलेसन हो भने तिर्नु परेन, बिहे गर्नै जाने हो।
केही होइन, केही पनि होइन होइन, म त तिर्न सक्दिनँ होइन।
उसले भन्छ बिहे गर्ने शर्तमा मैले पैसा पठाएको भन्छ
होइन, बुढी छैन, बुढी छैन उसको, त्यहाँ बुढी छैन, छोरा छैन उसको।
छ, अन्त भई भई पनि जेठीले सहमति गरेको छ नि त, जेठीले बिहे गर भनेको छ नि, मानसिकता रोगी रहेछ जेठी।
जेठी कस्तो उसको दिमाग छैन, उसले उसको बुढाले जे अरायो बिचरा दिमाग छैन, त्यही भन्यो क्या
कुरा पनि होइन रहेछ।
भन्दैछ त
उसले त। जेठीले त जेठीको कुरै न, उसको दिमाग उयो छ क्या, उसले जे भन्न लाग्यो त्यही बोल्ने उसले त।
अनि यता नेपाल आएर घर पनि बनाइदिने, घर पनि बनाएर उ गर्ने पनि भनेको रहेछ।
हो सर,
पैसा नि हालिदिएको छ।
ल ल
हो सर, किनभने नि जान्ने आइमाईले आफ्नो जग्गा छ भने 12 लाखमा घर मजाले बन्छ, आफूलाई बस्ने घर मजाले बन्छ।
अनि त
तर त्यो पैसा खाएर उडाएर जसरी मैले यहाँबाट पठाएँ नि त्यसरी नै उडाएर सक्छ क्या यसले पैसा
ल घर बनाइदिनु ल, मलाई यहाँ नेपालमा घर दिन्छु भनेको थियो, अन्त घर बनाइदिएको खोइ त, खोइ घर बनाइदिएको त उसले
मजाले बन्छ,
कुरा गर्छ।
ल मेरो मोबाइलमा ब्याट्री सिद्धियो होइन, अब ब्याट्री सिद्धेपछि अब अर्को ब्याट्री किन्नु पाइँदैन, चार्ज गर्नुपर्छ। त्यस कारणले अब कुरा के छ भने अब हामीले जाने अनुसार चाहिँ तपाईँले पैसा फिर्ता गरेकै राम्रो है बहिनी। अब पछि अब
अनि कहाँबाट
कि बिहे गर्नु कि पैसा फिर्ता गर्नु।
भन्नु त पैसा हुनु परेन मसँग।
अनि पैसा तिर्नु भएन भने त उहाँले त अब हरेक किसिमको कानुनी कारबाही त गर्छ होला। अब।
ए ल ल ल, गरोस् गरोस्, उसले कानुनी कारवाही गरोस्, म पनि गर्छु होइन, मलाई गरोस् ल
मजाले गर्छ नि सर, राम्रो कारवाही गर्छ।
कारबाही त हामी दुईजना मजाले गर्दैछन् यहाँबाट।
ल, मलाई कानुनी कारवाही गरोस् ल ल
ल ल नेपाल आउँदैछ अरे, ल है त, ल ल।
ल ल।